नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 फिजिक्सको सलिड्समा रहेको इन्ट्रेन्सिक एन्ड एक्सट्रेन्सिक सेमिकन्डक्टर्सको बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी सोलिड्समा इन्ट्रेन्सिक सेमिकन्डक्टर र एक्सट्रेन्सिक सेमिकन्डक्टर्सको बारेमा हेर्छौँ र एक्सट्रेन्सिक सेमिकन्डक्टर्सको एन टाइप र पी टाइप सेमिकन्डक्टर्सको बारेमा पनि हेर्छौँ। इन्ट्रेन्सिक सेमिकन्डक्टर्स भन्नाले प्योर सेमिकन्डक्टर्सहरूलाई चाहिँ भन्ने बुझिन्छ। प्योर खालका सेमिकन्डक्टर्स जसमा कुनै पनि इम्प्युरिटिजहरू चाहिँ छैन भएदेखि त्यस्तो खालको सेमिकन्डक्टर्सहरू भनेका चाहिँ प्योर खालका सेमिकन्डक्टर्सहरू चाहिँ हुन्। सो प्योर खालका सेमिकन्डक्टर्स भन्नाले कस्तो खालका हुन् त भन्दाखेरि एउटा मात्रै एटम्सहरू चाहिँ प्रेजेन्ट छ भएदेखि त्यस्तो सेमिकन्डक्टर्समा त्यस्तोलाई चाहिँ प्योर फर्म अफ सेमिकन्डक्टर्स भनेर भन्छौँ। अब यसको स्ट्रक्चर नै भन्दाखेरि चाहिँ स्ट्रक्चरमा जस्तै यो सिलिकन छ, सिलिकनले चाहिँ अरू सिलिकन एटम्सहरूसँग यसरी कोभ्यालेन्ट बन्डिङ चाहिँ बनाएको हुन्छ। सो कोभ्यालेन्ट बन्डिङ बनाएको हुन्छ र यो भनेका चाहिँ इन्सुलेटर्सहरू एब्सोल्युट जेरो टेम्परेचरमा चाहिँ यो 0 डिग्री केल्भिनमा हैन पर्फेक्ट इन्सुलेटरको रूपमा काम गरेको हुन्छ। तर हामीले जब टेम्परेचरलाई चाहिँ इन्क्रिज गर्छौँ त्यो बेलामा के हुन्छ त भन्दाखेरि चाहिँ इलेक्ट्रोन्सले इनर्जी एब्जर्ब गर्छ र इलेक्ट्रोन्सहरू चाहिँ यसरी मुभ हुन थाल्छ। सो मुभ हुन थालिसके पछाडि चाहिँ यहाँ भ्याकेन्ट स्पेस क्रिएट हुन्छ र त्यसलाई हामीले के भन्छौँ त होल्स भनेर चाहिँ भन्छौँ। सो जति धेरै टेम्परेचर इन्क्रिज गर्यो त्यति नै के हुन्छ, फ्री इलेक्ट्रोन्स बढी हुन्छ हैन। सो फ्री इलेक्ट्रोन्स बढी भए पछाडि फ्री इलेक्ट्रोन्स भनेका चार्ज क्यारियर्सहरू हुन् र त्यसले चाहिँ कन्डक्टिभिटीलाई चाहिँ इन्क्रिज गरेको हुन्छ in intrinsic semiconductor. Extrinsic semiconductors भन्नाले चाहिँ इम्प्योर खालका सेमिकन्डक्टर्सहरू चाहिँ हुन्। इम्प्योर खालका सेमिकन्डक्टर्स भनेका कस्ता हुन् त, जसमा इम्प्युरिटिजहरू चाहिँ एडेड भएको हुन्छ हैन। इम्प्युरिटिज एडेड भएको छ भएदेखि त्यस्तोलाई चाहिँ हामीले इम्प्योर सेमिकन्डक्टर्स भनेर चाहिँ भन्छौँ र प्रोसेस अफ एडिङ the इम्प्युरिटिजलाई चाहिँ हामीले डपिङ भनेर भन्छौँ। डपिङ। सो डपिङ भनेको प्रोसेस अफ एडिङ इम्प्युरिटिज। जस्तै डपिङ भनेको चाहिँ हामीले कसरी गर्न सकिन्छ त भन्दाखेरि जस्तै हामीले ट्राइभ्यालेन्ट एटम्सहरूलाई चाहिँ एड गरेर पनि, जस्तै सिलिकनमा एल्युमिनियम या आर्सेनिकहरूलाई चाहिँ हामीले डपिङ इम्प्युरिटिजहरू चाहिँ एड गरेर त्यो सेमिकन्डक्टरलाई चाहिँ इम्प्योर बनाउन सक्छौँ। यदि ट्राइभ्यालेन्ट एटम्सहरू जस्तै बोरन, एल्युमिनियम, ग्यालियम यिनीहरूलाई चाहिँ हामीले एड गरेका छौँ भएदेखि हैन सिलिकनमा भनेदेखि त्यस्ता टाइप अफ सेमिकन्डक्टरलाई चाहिँ हामीले यो ट्राइभ्यालेन्ट एड गरेको सेमिकन्डक्टरलाई चाहिँ पी टाइप अफ सेमिकन्डक्टर भनेर भन्छौँ। र यदि हामीले पेन्टाभ्यालेन्ट एटम्सहरू nitrogen, phosphorus, arsenic, antimony, bismuth यस्ता खालका चाहिँ एटम्सहरू एड गरेका छौँ सिलिकन, जर्मेनियममा भएदेखि त्यस्तो टाइप अफ सेमिकन्डक्टर एक्सट्रेन्सिक सेमिकन्डक्टरलाई चाहिँ हामीले एन टाइप अफ सेमिकन्डक्टर भनेर भन्छौँ। सो पी टाइप सेमिकन्डक्टर भनेका चाहिँ त्यस्ता खालका सेमिकन्डक्टर इन which conduction चाहिँ के को कारणले भएको हो त भन्दाखेरि because of the motion of the holes, motion of the positively charge क्यारियर्सको कारणले भएको हो। सेमिकन्डक्टर जसमा डपिङ चाहिँ ट्राइभ्यालेन्ट इम्प्युरिटी और ट्राइभ्यालेन्ट एटम्सले गरिएको छ भएदेखि जस्तै बोरन, ग्यालियम त्यस्तो खालको सेमिकन्डक्टरलाई हामीले पी टाइप अफ सेमिकन्डक्टर भनेर भन्छौँ। पी टाइप भनेको चाहिँ के भयो त, पी भनेको पोजिटिभ चार्ज क्यारियर, यसमा के हुने भयो त excess of positive charge carriers or holes भनेको चाहिँ पी टाइप अफ सेमिकन्डक्टर भयो। यसको स्ट्रक्चर बनाउँदाखेरि जस्तै ट्राइभ्यालेन्ट एटम्सहरूलाई चाहिँ हामीले यो सिलिकनहरूमा एड गरेको हुन्छ, यसलाई एड गरेको हुन्छ भएदेखि यस्तो टाइप अफ सेमिकन्डक्टर चाहिँ पी टाइप सेमिकन्डक्टर हो र यसमा सिलिकन सिलिकन बीच चाहिँ यहाँ कोभ्यालेन्ट बन्ड फर्मेसन चाहिँ भएको हुन्छ। र पी टाइप अफ सेमिकन्डक्टरमा चाहिँ माइनोरिटी चार्ज क्यारियर्सहरू भनेका चाहिँ इलेक्ट्रोन्सहरू हुन्। इलेक्ट्रोन्सहरू माइनोरिटी थोरै एमाउन्टमा हुन्छ, माइनोरिटी चार्ज क्यारियर्स भनेदेखि धेरै नम्बरमा हुने भनेका चाहिँ के हुने भएदेखि त positively charge carriers that is holes, majority charge carriers चाहिँ होल्सहरू चाहिँ हुन्छ। सो यसमा यो फिगरमा एउटा सिलिकन एटमलाई चाहिँ एल्युमिनियमले रिप्लेस गरेको छ र यसमा चाहिँ होल यो जुन छ यो होल भयो, यो भनेको मेजोरिटी चार्ज क्यारियर। सो यस्तो फ्री इलेक्ट्रोन्सहरू चाहिँ यिनीहरू फ्री टु मुभ हैन, मुभ गर्न चाहिँ सजिलैसँग मुभ गर्न सक्छ, मोसनमा नै हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ इलेक्ट्रोन्सको मुभमेन्ट हुने कारणले गर्दाखेरि चाहिँ यो एन टाइप अफ सेमिकन्डक्टरको कन्डक्टिभिटी जुन छ त्यो चाहिँ बढी हुन्छ पी टाइपको चाहिँ भन्दा।
हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ define intrinsic and extrinsic semiconductors, दोस्रो डिफाइन डपिङ र तेस्रो differentiate between P type and N type semiconductors. यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।